नमस्कार, एभिन्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म सरोज कोइराला र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ निकेतन श्रेष्ठ। सुरुमा मूल खबर। काठमाडौँको नक्सालमा निर्माणाधीन डबल ट्री हिल्टन होटलको स्वीकृत मापदण्डमै समस्या, जोखिममा रहेका घर किनेर विरोधका स्वर सामसुम पार्ने चलखेल। सहयोगी नपाउँदा दृष्टिविहीन विद्यार्थी हरेक परीक्षामा बेहोर्छन् हैरानी, थप एक घण्टाको समय समेत नदिएको गुनासो। 10% बिरामीलाई निशुल्क सेवा दिनुपर्ने प्रावधान अधिकांश निजी अस्पतालद्वारा अवज्ञा, प्रावधान लत्याउनेलाई कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। 3 महिनालाई पुग्ने पेट्रोलियम पदार्थ भण्डारणको व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन, भण्डारण स्थल निर्माणका लागि स्रोतको अभाव हुन नदिने। र अमेरिकामा पूर्व राष्ट्रपति ओबामाले गरेका सम्झौताहरू ट्रम्पले उल्ट्याउँदै 12 देश सम्मिलित टीपीपीको सदस्य राष्ट्रबाट बाहिरियो अमेरिका। अब खबरको सिलसिला प्रारम्भ गरौं नक्साल सडक सम्बन्धी प्रसङ्गबाट। काठमाडौँको नक्सालमा बन्न लागेको डबल ट्री हिल्टन होटलको स्वीकृत मापदण्डमै समस्या देखिएको छ। काठमाडौँ महानगरपालिकासँग अनुमति लिई जगदम्बा हस्पिटालिटीले करिब 6 महिना अगाडिदेखि निर्माण सुरु गरेको होटलले सडक र पूर्वाधार निर्माणको मापदण्ड पूरा नगरेको भेटिएको हो। मापदण्ड विपरीतको निर्माणले जोखिममा रहेका घर किनेरै भए पनि निर्माण पक्ष विरोधका स्वर थामथुम पार्ने योजनामा छ।
प्रभाव र पहुँच हुनेलाई नेपालमा जे गर्न पनि छुट छ भन्ने पछिल्लो उदाहरण बनेको छ काठमाडौँको नक्सालमा निर्माणाधीन double tree Hilton hotel. Kathmandu महानगरपालिकाको स्वीकृतिमा 6 महिना अघि निर्माण थालिएको यो होटल नक्साल र भगवती बहालको ऐतिहासिक बस्तीकै लागि जोखिम बनेको छ। सडक मापदण्ड मिचेर निर्माण थालिएको यो होटलले भवन निर्माणको आधारभूत मापदण्ड समेत लत्याएको छ।
सार्वजनिक सडक ऐनमा के लेखेको छ भने सडक सीमाबाट 6 मिटर तपाईँको बिल्डिङ लाइन हुनुपर्छ। 6 मिटरभित्रमा कुनै अस्थायी संरचना बनाउन पाइन्न। सडक सीमा यदि जस्तो कि राजमार्गको 25 मिटर छ भने केन्द्रीय बिन्दुबाट 25 प्लस 6 31मा तपाईँको बल्ल पर्मानेन्ट स्ट्रक्चर बनाउने। 6 मिटरभित्रमा उनीहरूले कम्पाउन्ड वालसम्म पायो, टहरा पायो, त्यत्रो बेसमेन्ट पाएन कि, त्यो बेसमेन्ट बनाउनु पाइन्न कि, रोडसँग टाँसेर पाइँदै पाइँदैन। अब स्वीकृति ल्याएको हामीले त थाहा हुँदैन नि त, हामीले त समन्वय गरे होइन, समन्वय गरेको भए हामीले चाहिँ स्वीकृति दिने थिएन।
होटल तारे होटल बनाउँदाखेरि 50% ग्राउन्ड कभरेज गर्न सक्छन् र एफएआर फ्लोर एरिया रेसियो 3 पाइन्छ। त्यो भनेको यदि 2 रोपनी जग्गामा घर बनाएको छ र 50% कभरेज गरेको छ भने उसले 6 तलासम्मको घर बनाउन सक्छ। 25% ग्राउन्ड कभरेज गरेको छ भने उसले 12 तला घर बनाउन सक्छ। अब त्यस्तै गरेर 12.5% ग्राउन्ड कभरेज गर्यो भने 24 तला बनाउन सक्छ। त्यो आइकाओको मापदण्ड छ, अन्तर्राष्ट्रिय हवाई प्राधिकरणको मापदण्ड छ, त्यसले उचाइमा रोक लगाउन सक्छ।
यति मात्रै होइन, पैसा र शक्तिको आडमा स्थानीयको जोखिममा रहेका घर किन्ने र विरोधका स्वर सामसुम पार्ने प्रयासमा पनि छ निर्माण पक्ष, जुन कुरालाई महानगरपालिकाको यो जवाफले पनि प्रश्न पार्छ।
माथि जति देखिन्छ त्योभन्दा बढी चाहिँ तल जानुपर्छ भन्ने हो। तर त्यतिखेर चाहिँ के हो भने सँगसँगै अन्य घरको उसलाई पनि इफेक्ट पर्छ। तर यी चिजहरूलाई चाहिँ हामीले फेरि अन्य घरहरूको पनि इन्सुरेन्स गरेर त्यहाँ पनि उ गर्न लाग्छौँ। त्यहाँ चाहिँ मैले अस्ति आफै गएर हेरेको पनि थिएँ। त्यहाँ चाहिँ दुईवटा घर इभ्याकुएसन गरेर उहाँले अर्को ठाउँमा उहाँले म्यानेज गरिदिनु भएको छ, भाडामा लिएर त्यो घरहरूलाई म्यानेज गरिदिनु भएको छ। एउटा घर आफैले किनिसक्नु भएको छ भनेपछि दुई तिनवटा त्यहाँ वरिपरिका घरहरूको त्यो उहाँले आफैले त्यो म्यानेज गरिसक्नु भएको।
जगदम्बा हस्पिटालिटी, हिल्टन इन्टरनेसनल लगायत थुप्रै व्यापारिक घरानाको ठूलो लगानी रहेको यो होटलले पहिलो चरणमा अन्डरग्राउन्डका लागि 3 तला बनाउने काम सुरु गरेको थियो, जुन 2 तलाभन्दा बढी अन्डरग्राउन्ड जान नपाइने भवन निर्माण मापदण्ड विपरीत हो। कुनै पनि संरचना निर्माणका लागि जमिनको क्षेत्रफल महत्त्वपूर्ण हुन्छ। जमिनको क्षेत्रफलमा कति खुला छाडिएको छ भन्ने आधारमा उचाइ निर्धारण हुन्छ। निर्माणाधीन होटल यी सबै मापदण्डमा चुकेको छ।
यो मापदण्ड विपरीत स्वीकृति दिनुभयो, यो दिन पाइँदैन। जमिन पनि 2 तलाभन्दा बढी बनाउन पाइँदैन। स्थानीय निकायले स्वायत्त शासन ऐन मेरो एकदम ठुलो हो, मैले जे गरे नि हुन्छ भन्ने कुराले नै दम्ब बढेर यो भएको होला हुनुपर्छ। होइन भने नियम मिचेर गर्न पाउने अधिकार कसैलाई पनि छैन। यदि त्यस्तो नियम मिचेका छन् भने यसलाई संशोधन गर्नुपर्छ र उहाँहरूले चाहिँ यसलाई संशोधनको लागि बोलाएर लिएर आएर त्यो हिजो दिएको गलत स्वीकृति दिएको छ भने त्यसलाई बदर गरेर रद्द गरेर नयाँ स्वीकृति प्रावधान ल्याउनुपर्छ।
मुख्य सडकबाट 6 मिटर टाढा संरचना बनाउनु पर्ने नियम भए पनि होटलले सडकको किनारा नै छोएको छ। सोही कारण 16 दिनदेखि सार्वजनिक सडक नै अवरुद्ध छ। पुरातात्विक महत्त्व राख्ने काठमाडौँ स्थित नक्साल भगवती बहाल क्षेत्रको पुरानो बस्ती नै जोखिममा पार्ने गरी झन्डै 6 रोपनी क्षेत्रफलमा निर्माणाधीन होटल निर्माण कार्य आखिर रोक्ने कसले? स्थानीय सरकारसँग यही प्रश्न गरिरहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। अमेरिका 12 देश सम्मिलित व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप TPP को सदस्य राष्ट्रबाट बाहिरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका TPP बाट बाहिर निस्कने सम्बन्धी कार्यकारी निर्देशन पत्रमा हस्ताक्षर गरेका हुन्। चुनावी अभियानमा नै TPP निष्क्रिय पार्ने प्रतिबद्धता व्यक्त गरेका ट्रम्पले कार्यभार सम्हाले लगत्तै त्यसबाट निस्कने प्रक्रिया अगाडि बढाएका हुन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। काठमाडौँको नक्सालमा निर्माणाधीन डबल ट्री हिल्टन होटलको स्वीकृत मापदण्डमै समस्या, जोखिममा रहेका घर किनेर विरोधका स्वर सामसुम पार्ने चलखेल। सहयोगी नपाउँदा दृष्टिविहीन विद्यार्थी हरेक परीक्षामा बेहोर्दैछन् हैरानी, थप 1 घण्टाको समय समेत नदिएको गुनासो। 10% बिरामीलाई निशुल्क सेवा दिनुपर्ने प्रावधान अधिकांश निजी अस्पतालद्वारा अवज्ञा, प्रावधान लत्याउनेलाई कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। 3 महिनालाई पुग्ने पेट्रोलियम पदार्थ भण्डारणको व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन, भण्डारण स्थल निर्माणका लागि स्रोतको अभाव हुन नदिने। र अमेरिकामा पूर्व राष्ट्रपति ओबामाले गरेका सम्झौताहरू ट्रम्पले उल्ट्याउँदै 12 देश सम्मिलित TPP को सदस्य राष्ट्रबाट बाहिरियो अमेरिका। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासंघको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।